अध्यक्ष कमल थापाज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यू, उपस्थित हामीले आमन्त्रण गरेका विद्वतवर्ग, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, धेरै लामो छलफल भएको छ र धेरै कुराहरू आइसकेका छन्। म संक्षेपमा र मलाई अलिक छुट्यो जस्तो लागेका केही कुराहरू मात्रै म राख्छु र पृष्ठभूमिमा थोरै कुरा राख्छु। त्यसमा पनि आन्दोलन किन गर्नु पर्यो भन्ने कुरा पनि मैले भन्दिनँ, किनभने यो त सबै हामी आन्दोलन नभई भएन भन्ने मानिसहरू भेला भएका छौँ र हामीले बुद्धिजीवी भनेर हामीलाई सुझाव दिन आमन्त्रण गरेका मानिसहरू पनि यसैका पक्षधर अथवा हाम्रो शुभेच्छुकको रूपमा रहनुभएका व्यक्तित्वहरूलाई नै आमन्त्रण गरेको हुनाले यसमा हामीले धेरै कन्भिन्स गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले यो आन्दोलन मूल रूपमा जुन अब प्रदर्शनबाटै, घेराउबाटै हाम्रो मान्यता स्थापित गर्ने बाटोमा लगिराखेका छौँ र त्यो ढङ्गले आन्दोलन अगाडि बढाइराखेका छौँ भने हामीले के बुझ्नु पर्यो भने नेपालमा भएका कुनै पनि परिवर्तन ब्यालेट बक्सबाट भएको छैन। है, 7 सालको परिवर्तन पनि चुनाव भएर भएको होइन, अब 17 सालकै परिवर्तन पनि चुनावबाट भएको होइन भने 46 साल, 62, 63 का कुनै पनि परिवर्तनहरू ब्यालेटबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिराखेको परिवर्तन पनि ब्यालेटबाट होइन, जनदबाबबाटै गर्ने भनेर हामीले अहिले निष्कर्षमा पुगेर हामीले अगाडि बढाएका हौँ। तर अब यस सन्दर्भमा कतिपय साथीहरूले के भन्नुहुन्छ भने तिमीहरू संसदमा छौ, तिमीहरू यही संविधानमा भाग लिइराखेको छौ भनेर भन्छ। यो हामीले आन्दोलन भने पनि जे भने पनि जुन राज्य सत्ताको विरुद्ध हामीले लडाइँ सुरु गरेका छौँ त्यो कसैलाई रिस उठे जस्तो, झोक चले जस्तो अब एक दिनमा र एकै ढङ्गले हुने कुरा होइन परिवर्तन भन्ने चिज। तपाईँहरूलाई कति जोस चलेको होला त्योभन्दा कम जोस मलाई के चलेको होला र पाए त आजै फेरौँ, आजै राजालाई ल्याएर मुकुट र सहित चाहिँ नारायण हिटीमा भित्र्याउँ भन्ने कुरामा त मलाई चाहिँ के कम होला र, होइन? तर त्यो हाम्रो चाहनाले यतिकैको शक्तिले त्यो चिजलाई चाहिँ पूर्णता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले हामीले योजना, रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसकारण हामी कतिपय शक्तिहरू, कतिपय सङ्गठनहरू चुनावमा छौँ, कोही निरन्तर रूपमा सडकमा छौँ, विभिन्न ढङ्गले हामीले हाम्रो एजेन्डाको पक्षमा एडभोकेसी गरिराखेका छौँ र अहिले एउटा परिस्थिति निर्माण भयो र हामी जुन जुन तरिकाले गरिराखेको भए पनि ती सबै एक ठाउँ अब उभिएर एउटा निष्कर्ष दिने बेला भयो भनेपछि हामी सबै जुटेका छौँ। त्यसकारण हामी हिजो अलग अलग ढङ्गले यो मुद्दामा थियौँ अनि हामी भेला हुने, भेट हुने भनेको चाहिँ एकले अर्कालाई तितो पोख्ने र एकले अर्काको निष्ठामा प्रश्न उठाउने होइन। अब अगाडिको विषयवस्तुमा हामी एक ठाउँ भएर जाने र एकले अर्कालाई प्रेम गर्ने र विश्वासलाई मजबुत बनाएर जाने हो। अब बल्ल बल्ल भेट भएको छ, अब ठोकिदिने चाहिँ नि सधैँभरि राजा हिन्दू राष्ट्र बनाएर घरमा सुतिराख्ने मान्छेले राप्रपाको राजाप्रतिको निष्ठामै प्रश्न उठाइदिने त हैन। आज यत्रो परिस्थिति बन्नमा राप्रपाको योगदान छैन, राप्रपाको भूमिका छैन। सजिलो कुरा होइन नि चुनाव जितेर आउने भन्ने कुरा। एउटा वडा सदस्य जित्न कति गाह्रो हुन्छ, राजसंस्थाको विषय लिएर, हिन्दू राष्ट्रको विषय लिएर कति कष्टसाध्य जीवन बिताएको होला त्यो पार्टीको कार्यकर्ताहरूले। अनि यो राप्रपा त राजावादी नै होइन, राष्ट्रवादी नै होइन भने अनि पछाडि बसेर प्याटेर ताली बजाउने, बरु त्यो ताली बजाउनेको म निष्ठामा प्रश्न उठाउँछु। यहाँ सादा पोसाकको पुलिस पसेर यहाँ ताली बजाइरहेको छ कि क्या हो भन्ने जस्तो लाग्छ। त्यस कारणले यस्तो कुराहरू चाहिँ नि गर्नुहुन्न। हामीले कहीँ पनि यो आन्दोलन राप्रपाले मात्रै उठाएको र राप्रपाले मात्रै लिएर जान्छ भनेर भनेका छैनौँ। हामी सबै बराबरै त्यो 44-45 समूहमा जो जो साथीहरू छौँ सबै बराबर भएर जाने, सबैको बराबरी जिम्मेवारी भनेर भनेका छौँ। स्वाभाविक रूपले सङ्गठनको आकार प्रकार कुराले तपाईँले यता पनि राप्रपाको देख्नुहुन्छ, उता पनि राप्रपाको मान्छे देख्नुहुन्छ होला, तर अहिले हामी सबैको समान हैसियत छ, हामी सबै बराबर छौँ। हामी हिजोका पूर्व पञ्च अथवा हिजोका पञ्च राप्रपाले मात्रै पुग्दैन। अघि ठिकै भन्नुभएको छ, काङ्ग्रेस, एमाले, माओवादीमा भएका पनि सबै मानिसहरूलाई, हाम्रो समान विचार राख्ने मानिसहरूलाई हामीले ल्याउनुपर्छ, दलहरूसँग खेल्नुपर्छ, दलहरूसँगको सम्बन्ध बढाउनुपर्छ र हामीले योजनाबद्ध ढङ्गले नै काम गर्नुपर्छ। र यो यसपालि हामीले राजा कसरी आउँछन् भन्ने जो प्रश्न उठाएका छौँ, यहाँ भनौँ फ्लोरबाट उठेको छ। राजा पहिलो कुरा त हामीले आन्दोलन उठाएपछि दलहरूलाई हामीले निरन्तर रूपमा भनेका छौँ एउटा नयाँ सम्झौता गर्नु पर्यो। अब देश यही स्थितिमा रहँदैन। हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू छन् भने मिलाएर अब नयाँ कुरा निर्माण गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ। राजादेखि लिएर अहिलेका सबै राजनीतिक दलहरूको स्पेस निर्धारण गरेर अगाडि जाउँ र देशलाई एउटा निकास दिउँ भनेर हामीले आह्वान गर्ने हो। र हामीले व्यापक जनदबाब सिर्जना गर्न सक्यौँ भने समझदारीबाट पनि दलहरूले समझदारीमा आउने परिस्थिति निर्माण गरेर समझदारीबाट पनि राजसंस्था स्थापना हुन सक्छ भन्ने हाम्रो विश्वास छ। यदि हामीले जनतालाई बलियो ढङ्गले आकर्षित गर्न सक्यौँ भने दलहरू सम्झौताको लागि तयारी भएनन् भने त गेवालीजीले भनेको बिन्दुमा पुग्छ, जहाँबाट बिग्रिएको हो त्यहीँबाट सच्याउने दिन आइहाल्छ नि, त्यो हामीले भनिराख्नै पर्दैन, त्यो भन्ने कुरा होइन। त्यस कारणले मैले भनेको यो आन्दोलन, यो लडाइँ हो। लडाइँमा त्यो आर्ट अफ वार भन्ने चिजलाई हामीले बिर्सनु हुँदैन। त्यो चिज युद्धका सबै चिजहरू सार्वजनिक गरेर लडाइँ हुँदैन। मसँग के हतियार छ, म कुन हतियार प्रयोग गर्न खोजिराखेको छु र मैले कुन चाहिँ दुश्मनलाई पहिले प्रहार गर्न खोजेको छु भन्ने कुरा पहिले नै बाजा बजाउँदै भनेर, हामीले के के अस्त्र प्रयोग गर्न खोजेको छ भनेर यहाँ भाषणमा भनेर अनि हामीले आन्दोलन सफल पार्छौँ। त्यस कारणले अहिले अलग अलग रहेका सबै हामी मिलेका छौँ भनेपछि तपाईँहरूले एकचोटि विश्वास गर्नुहोस् र सबै साथीहरूले एक ढिक्का भएर विश्वास गरेर मद्दत गर्नुहोस्। दिनुपर्ने सुझावहरू पनि दिनुहोस्, तर सबै कुराहरू खोतल्ने र सबै कुरा यहाँ भन्नुपर्ने हो भने त कसरी आन्दोलन हुन्छ र? त्यसकारण मैले भने हामीले पहिलो प्राथमिकता सम्झौताबाटै भनेका छौँ। दोस्रो कुरा, अब सम्झौताका लागि तयार भएनन् भने उनीहरूले ढिलो गर्यो भने त करेक्सन त जहाँबाट बिग्रेको त्यहीँबाट होला, अरू अरू बाटोहरू पनि चाहिँ नि छन्। अब एउटा कुरा चाहिँ नि राप्रपाको बारेमा असाध्यै चाहिँ नि भ्रम छ। त्यो केही साथीहरूलाई आज ठिकै पनि भयो, यहाँ जम्मा हुनुभयो साथीहरूले राप्रपाले त्यो संविधान नमानेको भए यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतै आउँदैन थियो जस्तो कुरा गर्नुहुन्छ। त्यो 25 सिट खास गरी राप्रपा नेपालले पाएको बेला हामीले के बिर्सिनु हुँदैन भने 64 सालको संविधान सभाको निर्वाचन हुँदाखेरि राप्रपा नेपाल जसले हिन्दू राष्ट्रको पक्षमा, राज संस्थाको पक्षमा र सङ्घीयताको विपक्षमा आफूलाई उभ्याएको थियो, त्यो पार्टीले 4 सिट मात्रै प्राप्त गर्यो, उसको कुनै हैसियत रहेन। त्यस्तो बेला पनि संविधानको मस्यौदा चाहिँ तयार भइसकेको थियो, तर संविधान जारी हुने दिन हो, किन झगडा गरे दलहरू थाहा छैन, संविधान बनाउन बाँकी थिएन, जारी गर्नु मात्रै बाँकी थियो। गणतन्त्रवादी दलहरू नै झगडा गरेर त्यो संविधान जारी हुन सकेन। मध्यरातमा संविधान सभा भङ्ग भयो र संविधान सभाको अर्को निर्वाचन भयो 70मा। त्यो 70को निर्वाचनमा राप्रपा नेपाल जस्तो पार्टीले 25 सिट प्राप्त गर्यो। अब हेर्नुहोस्, त्यो 70को अगाडिको 64को संविधान सभाले बनाएको मस्यौदामा के थियो तपाईहरुलाई थाहा छ? गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय हुनेछ भनेर प्रस्तावनामा लेखिएको थियो। किन त्यो ड्राफ्ट त बनिसकेको थियो, हात हातमा आइसकेको थियो। यदि त्यो संविधान नै जारी भएको भए आज हामीले यस प्रकारको भेला बैठक गर्न पाउँदैनथ्यौँ। संविधानमा त राज संस्थाको कुरा गर्नु प्रतिबन्धित हुन्थ्यो। तर जब 70को संविधान सभाको निर्वाचनमा राप्रपा नेपालले 25 सिट प्राप्त गर्यो, त्यो 25 सिटको उपयोग गरेर संविधानमा राजसंस्था हिन्दू राष्ट्र त लेखाउन सकिएन, तर संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूलाई अपरिवर्तनीय रूपमा राखिएन। मात्र होइन, अहिलेको संविधानमा 17, 270 को 1, 2 र 274 मा विशेष प्रावधानहरू छन्। अहिले हामीले राजाको कुरा गरेर हिँड्नु, हिन्दू राष्ट्रको कुरा गरेर हिँड्नु संविधान विरोधी कुरा हुँदैन र अहिले प्रतिबन्ध लगाउन पाउँदैन र त्यो राज संस्था मानेको कारणले कसैलाई कारवाही गर्न पाइँदैन। त्यसकारण हामीले पोजिटिभली पनि हेर्नुपर्छ। यदि त्यसबेला राप्रपा नेपाल भनेको अहिलेको राप्रपा होइन कमल दाई, होइन, अहिलेको राप्रपा नेपाल त होइन, अहिलेको राप्रपा जहाँ कमल दाईले नै नेतृत्व गर्नुभएको थियो, होइन होइन होइन, कमल दाईले नै नेतृत्व गर्नुभएको थियो कि त्यो पार्टी थिएन भने आज यो फुर्ती लाउन पाइँदैन थियो, किनभने त्यति सिटले गर्ने त्यति नै कुरा थियो। त्यस कारणले हामीले चुनावमा भाग लिनुको पनि, त्यहाँ बस्नुको पनि अर्थ छ। कहिलेकाहीँ हामीले रणनीतिक रूपमा कति चिजहरू अझै राम्रो हुन्छ भनेर प्रयोग गरेको चिजहरू गलत भयो होला, त्यसको हामी आत्मालोचना गर्छौँ, तर त्यसले हाम्रो एजेन्डालाई फरक पर्ने गरी र यो एजेन्डा कमजोर हुने गरी नै त्यो गलत भयो भन्ने छैन। त्यस्ता जो गल्तीहरू भए त्यसलाई पनि हामी सच्याएर जान्छौँ। भविष्यमा त्यस प्रकारको गल्ती हुँदैन, म प्रतिबद्धता व्यक्त गर्छु हामी सबैको तर्फबाट। त्यसलाई धेरै कोट्याइराख्नु पर्दैन, त्यो अक्षम्य गल्ती छैन। हेर्नुहोस्, अस्ति 15 गतेको घटनामा पनि यदि राप्रपा भन्ने पार्टी थिएन भने के हुन्थ्यो होला तपाईँहरू सबलाई थाहा छ। त्यसपछि कसरी ह्यान्डल गर्यो राप्रपाले। त्यस कारणले पूर्वाग्रही बन्नु भएन। केशर दाईले ठ्याक्कै भन्नुभयो, तितो धेरै बोकेर हिँड्यो भने बेला अरूलाई बेला बेला खुवाउँदा अरूलाई त औषधि होला, तर त्यो तितो बोकेर हिँड्ने मान्छे सधैँ पुरै जिउै चाहिँ खत्तम हुन सक्छ। धेरै त्यस्तो चाहिँ बोक्नु। अब हाम्रो चाहिँ अरू नै कुराहरू छन्, हामीले अगाडि बढ्नुपर्ने धेरै कुरा छन्। मैले त्यस कारणले यहाँ अरू धेरै भन्नुपर्ने कुरा छ जस्तो लागेन मलाई चाहिँ नि। अब केशर दाईले सबै भनिसक्नु भएको छ, अब सबै आन्दोलनमा लागौँ। अब मौसम ठिक भएन भन्ने कुरा हामी सबैलाई पनि लागेको छ। अब छाता आन्दोलन गर्नुपर्छ, कमल दाईले भन्दै हुनुहुन्थ्यो। अब सबले छाता लिएर आउने, गर्मीको लागि पनि पानीको लागि पनि हुने गरेर अब हामीले आह्वानै गर्ने, आन्दोलनमा आउनेले सबैले छाता लिएर आउने, छाता आन्दोलन संसारलाई देखाउने है, छाता लिएर चाहिँ आउने नयाँ मौलिक खालको पनि हुन्छ। र एकचोटि हामी सबैले घोषणा पनि यहाँबाट त मैले भन्नु नहुने, मैले थपिहालेको छु तपाईँलाई है, होइन। अब राज संस्थाको बारेमा कुन प्रकारको भन्ने कुरामा हामीले धेरै अल्मलिनु परेन। राजा स्वयंबाट संवैधानिक भन्ने सन्देशै आइसकेको छ र हामीले निरन्तर रूपमा भन्दै आएको पनि संवैधानिक राज संस्था हो। अब राजा आएर यो अभियानमा लाग्ने हामी कसैलाई प्रधानमन्त्री बनाउनुहुन्न, यो कुरा चाहिँ ढुक्क हुनुपर्छ, चुनाव लडेरै हुनुपर्छ है। यसमा चाहिँ ढुक्क भएर काम गर्नुपर्छ, भ्रममा रहनु हुँदैन। राजा आउँछन् अनि मन्त्री हुनु पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ भन्ने कसैलाई भ्रम छ भने त्यो चाहिँ टुटाउनु पर्छ, चुनाव लडेरै हुनुपर्छ, दलहरूसँग प्रतिस्पर्धा गरेरै हुनुपर्छ। यो भ्रम एकदमै टुटोस्। के भने अब राजा यस्तो राजा हुनेछन् जो आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न दिँदैनन्। अब त्यो तहमा रहने राज संस्था, संवैधानिक राज संस्था भनेको त त्यही हो। त्यस कारणले त्यसमा हामी प्रष्ट भएर जानु पर्यो।
मलाई एउटा साथीले राम्रो सोध्नु भएको छ, अहिलेका गणतन्त्रवादीहरूले राज संस्था र हिन्दू राष्ट्र किस्तीमा राखेर दिन्छन् भनेर भनेछ। अब त्यो त हामी त खोसेर लिने भनेर हिँडेका छौँ होइन, त्यो किस्तीमा राखेर त दिँदैनन् भन्ने कुरा थाहा छ। र हामी सबै के प्रश्न हुनु पर्यो भने यो आन्दोलन हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। युवराज दाईले प्रारम्भमै उठाउनु भएको छ, तपाईँहरूले शान्तिपूर्ण भन्नुभएको छ, अहिंसात्मक भन्नुभएको छ, तर अस्ति त्यस्तो भएन। उनीहरूले चाहिँ सरकार पक्षबाट फेरि केही भयो भने भनेछ। हाम्रो तर्फबाट कुनै गल्ती हुँदैन र हामीले नेपालको मानवाधिकार आयोग अन्य मानवाधिकारसँग सम्बद्ध सङ्घ संस्थाहरू मात्र होइन, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थाहरूलाई समेत जेठ 15 गतेबाट हुने हाम्रो आन्दोलनलाई अनुगमन गर्न आग्रह गर्छौँ। विश्व समुदायलाई समेत आह्वान गर्छौँ यसको अनुगमन गर्नको लागि। त्यसकारण राज्य पक्षबाट पनि अनावश्यक रूपमा हस्तक्षेप गर्न नमिल्ने वातावरण निर्माण गर्ने गरी हामीले यो आन्दोलनलाई अगाडि बढाउने तयारी गरिराखेको हुनाले मलाई लाग्छ आन्दोलन शान्तिपूर्णै हुन्छ। त्यसमाथि पनि लाखौँ जनता सडकमा आइसकेपछि सरकारसँग दमन गर्ने त्यो तागत र हैसियत रहँदैन भन्ने मलाई लाग्छ। एउटा राम्रो कुरा यहाँ उठेको छ, खास गरी नयाँ पुस्तालाई राजा किन चाहियो भन्ने प्रश्नहरू छ। हामीले अहिले लडिराखेको लडाइँ नै खास गरी त्यो नयाँ पुस्ताको लागि हो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा जुन यो पुण्यभूमि हामीले प्राप्त गर्यौँ, त्यो आउने नयाँ पुस्ताको लागि सग्लो र सुरक्षित रूपमा दिन सकौँ र यसको महत्त्व उनीहरूलाई बुझाउन सकौँ भनेरै नै यसमा कतै पनि खोट नलागोस्, कतै पनि घुनपुतली नलागोस् भनेर भन्छ हाम्रो गाउँघरको भाषामा। त्यो मनसायले हामीले यो आन्दोलन उठाइराखेको हुनाले यो हाम्रो लडाइँ त्यो नयाँ पुस्ताको लागि हो। नयाँ पुस्तालाई हामीले ठिक ढङ्गले बुझाउन नसक्दाखेरि नयाँ पुस्ता हामीबाट बाहिर जस्तो देखिएको छ र हामीले त्यो बुझाउनको लागि कार्यक्रमहरूको पनि आयोजना गरिराखेका छौँ। यो 12 गते राष्ट्रिय सभागृहमा मैले 40 वर्ष मुनिका त्यो हलमा कति 700-800 युवाहरू आउँछन्। अहिले राप्रपामा नलागिसकेका अथवा हामीसँग प्रत्यक्ष रूपमा क्रियाशील नभएका कुनै पनि, अब राप्रपा मात्रै होइन अरू कुनै पनि अहिलेको हाम्रो यो सम्बद्ध दलहरूसँग क्रियाशील नभइसकेका युवाहरूलाई ल्याएर यिनै विषयहरूमा अन्तर्क्रिया गर्ने कार्यक्रम बनाएको छ। बरु तपाईहरूले आफ्नो छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई आफ्नो अभियानमा हिँडाउन सक्नु भएको छैन। तपाईँ चाहिँ यत्रो दुःख गरिराख्नु भएको छ, कुदिराख्नु भएको छ, तर तपाईँकै छोराले पत्याएको छैन, छोरीले नै पत्याएको छैन, नाति नातिनाले नै पत्याएको छैन भने एकचोटि त्यहाँ जाओ भनेर चाहिँ यो 12 गते पठाइदिनुहोस्। हामी उनीहरूसँग प्रत्यक्ष संवाद गर्छौँ, हाम्रा कुरा पनि भन्छौँ, उनीहरूका कुरा पनि सुन्छौँ। त युवा पुस्तासँग एउटा अन्तर्क्रियाको हामीले कार्यक्रम राखेका छौँ र राजकुमार पोखरेलले एकदमै राम्रो सुझाव दिनुभएको छ। हामीले वास्तवमा युवा लगायत समाजका सबै क्षेत्रलाई सम्बोधन हुने गरी फेरि पनि हामीले हाम्रा आह्वानहरूलाई, अनुरोधहरूलाई परिमार्जन गरेर, मागहरूलाई परिमार्जन गरेर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र यो आन्दोलन कुनै राजनैतिक पार्टीको होइन, यो आन्दोलन नेपालीहरूको हो र नेपालीहरूको साझा आन्दोलन हो भन्ने प्रमाणित गर्ने ढङ्गले नै हामी अगाडि बढ्छौँ र हामीले यही ढङ्गले नै लाने हो। अहिले राप्रपा यहाँ क्रियाशील छ, यहाँ अरू पार्टीहरू क्रियाशील छन्, देख्दाखेरि पार्टीहरूको आन्दोलन जस्तो देखिन्छ, तर हामीले सबैले जोड दिएर भन्नुपर्छ अहिले हामी अगाडि भए पनि यो नेपाली जनताको आन्दोलन हो र हाम्रो साझा आन्दोलन हो र यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। यो कुरा हामीले प्रमाणित गरेर जानुपर्छ र यसमा तपाईँहरू सबैको साथ सहयोगको लागि हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।